ज्येष्ठ नागरिक हुनुहुन्छ जसले पेन्सन पाउनुहुन्छ, थोरै मात्रै ज्येष्ठ नागरिक हुनुहुन्छ जसले आफ्नो घर परिवार समाजबाट पनि धेरै माया पाउनुहुन्छ, स्याहार सुसार पाउनुहुन्छ। तर अधिकांश बुढेसकाल लागेपछि जुन स्याहार सुसार पाउनु पर्ने हुन्छ त्यो नपाइरहेको स्थिति समाजमा बढ्दै गरेको अवस्था छ। त्यो अत्यन्त हाम्रो समाजको दुःखद पक्ष हो। त्यो हुन नदिनको लागि साङ्केतिक रूपले मात्रै भए पनि हाम्रो पम्लुरा समाजको संस्थापक मध्येकै हुनुहुन्छ दिलकुमारी राईज्यूले जो कम्बल प्रायोजन गरेर यो कार्यक्रममा उहाँलाई सम्मान गर्नको लागि मद्दत पुर्याउनु भयो। ओम्लेर समाजले आफ्नो सामाजिक जिम्मेवारी उत्तरदायित्व बुझेर सम्मान प्रदान गरेको छ। यो अत्यन्त सराहनीय कार्य गरेकोले म यो संस्था, यो आयोजकलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र आज जो सम्मानित हुनुभएको छ ज्येष्ठ नागरिकहरूप्रति म हार्दिक श्रद्धा र शुभकामना र बधाई ज्ञापन गर्दछु। त्यस्तै गरेर हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो सामाजिक चालचलन, मूल्य मान्यता, अझ भनौँ मुन्धुम संस्कृतिलाई जोगाउनको लागि हाम्रो गुरु पुरोहितको रूपमा नाक्सोहरू हुनुहुन्छ, गाउँचोहरू हुनुहुन्छ, कुर्मीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले सम्मान गर्नुपर्दछ भन्ने तत्त्वबोध गरेर, तत्त्वबोध भन्छु, संस्थाले सम्मान गरेको छ। त्यसको लागि पनि यो सम्मान संस्थाप्रति, आयोजकप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै सम्मानित हाम्रो नाक्सोहरूप्रति म हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछु। आज म धेरै खुसी छु कि 16औं कविता गोष्ठी खोटाङ जिल्लाको झाप्पा गाउँमा आयोजना भयो। 15औं कविता गोष्ठी, त्यसमा म पनि सहभागी हुने अवसर पाएको थिएँ। जयराम दुधकोशी गोपेटार हुँदै उकालो 3-4 घन्टाको बाटो रहेछ, चढ्यौँ। शुभचन्द्र राईज्यू जो आजको सभाध्यक्ष हुनुहुन्छ, गणेश राईज्यू जो कार्यक्रमको चाहिँ जहिले पनि एउटा मूल अभियन्ताको रूपमा हुनुहुन्छ। हामी गयौँ र कार्यक्रममा सहभागी हुने क्रममा म त्यही सोकमटार, त्यही झाप्पा गाउँको चाहिँ पारिपट्टि दुधकोशी किनारको सोकमटारमा जन्मेर पनि म त्यो झाप्पा गाउँमा उक्लेको रहेनछु। मैले हिमाल चाहिँ लगभग ओखलढुङ्गा जाँदा 14-15 वर्षको उमेर मात्रै देख्न पाएको थिएँ। हाम्रो गाउँठाउँबाट त्यति नजिकबाट हिमाल देखिन्छ भन्ने मलाई थाहा थिएन। झाप्पा गाउँ चढेपछि हिमाल देख्यौँ, यति धेरै चाहिँ खुसी भयौँ, यति धेरै खुसी भयौँ। त्यहाँबाट उभु चौरास लिप्जू देखियो, भुम्जू देखियो, दुधकोशी सुनकोशी बगेको देखियो, महाभारत पर्वत श्रृङ्खला यता चाहिँ उता तुवाचुङ देखियो, यता चाहिँ खाङसाङ, यति धेरै सुन्दर रमणीय दृश्यहरू देखियो कि म त्यो ठाउँको सुन्दरताले म सम्मोहित भएँ, धेरै खुसी भएँ। तर त्यहाँको समस्याहरू पनि थाहा हुँदै गयो। खानेपानीको समस्या रहेछ, नेताहरू आउँदा रहेछन् चुनावमा भोट माग्न, पानी दिन्छौँ के भन्दा रहेछन्, अनि चुनाव जितेपछि त्यो भालेको शिर जस्तो ठाउँमा कसरी चाहिँ विकास दिने हामीले भनेर झपार्दा रहेछन्। त्यहाँका मान्छेहरू हामी यस्ता भिर पाखा डाँडामा जन्मेका भनेर एक किसिमको असन्तोष, भित्रभित्रै पीडाबोध। तर त्यहाँको समाज यति राम्रो, यति राम्रो, हाम्रो स्वागत सत्कार, उहाँहरूको मिलनसारिता, हुन त हामी नाता कुटुम्ब वारिपारिका सबैजना छौँ, हाम्रो स्वागत सत्कार यति गर्नुभयो, हामी यति धेरै माया गर्नुभयो, यति व्यवस्थित किसिमले राख्नुभयो। झापा गाउँमा का मान्छेहरू यति सभ्य छन् भन्ने कुरा मैले देखेकै थिइनँ। हाम्रो गाउँठाउँतिर त्यति सत्कार गर्दैनौँ। त्यो झापा गाउँमा पाउने सत्कार त मैले पश्चिमतिर जाँदा, लमजुङतिर जाँदा भन्नुहोस् अथवा कास्कीतिर जाँदा, त्यता जाँदा मात्रै मैले पाएको थिएँ। यति धेरै त्यति धेरै सभ्य रहेछन् त्यहाँका मान्छेहरू। त्यो ठाउँ त्यति सुन्दर, मैले भन्ने गर्छु, विकास साधन स्रोतको अभावले होइन, सोचको अभावले नभएको हो। त्यो झापा गाउँ यति महत्त्वपूर्ण छ, हामी एकचोटि पुग्यौँ भनेदेखि जिन्दगीमा धेरै कुरा बुझ्छौँ। हाम्रो गाउँठाउँ कति सुन्दर रहेछ भन्ने बुझ्छौँ। हामी एकैसाथ दुधकोसी र सुनकोसी देख्छौँ, एकैसाथ लिप्जु र भुम्जु देख्छौँ, एकैसाथ हामी मैबुङ बगरको चाहिँ कोसीदेखि लिएर सगरमाथासम्म देख्छौँ। त्यहाँ ओम्बली राईहरूले आफ्नो संस्कृति बचाएर राखेका छन्, भाषा जोगाएर राखेका छन्। त्यहाँ जगत भेषका मान्छेहरू हुनुहुन्छ, त्यहाँ होमबेसका मान्छेहरू हुनुहुन्छ, त्यहाँ जोसमुनि सम्प्रदायको चाहिँ साधुहरूको चाहिँ धाम रहेको छ। ती धामहरूको विकास गर्न सक्यौँ भनेदेखि, त्यो ठाउँमा होमस्टेको विकास गर्न सक्यौँ भनेदेखि, त्यो ठाउँमा सांस्कृतिक केन्द्रहरू बनाउन सक्यौँ भनेदेखि यति धेरै त्यो पर्यटन प्रवर्धन हुने यति धेरै सम्भावना भएको ठाउँ हो कि हामीले त्यो नचिनेर दुःख मानिरहेका छौँ। र त्यो ठाउँबाट हामी बिस्तारै कटारी अथवा काठमाडौँ बिस्तारै बसाइसर्ने क्रममा छौँ र त्यो ठाउँ त्यस जस्ता तस्तै रहिरहेको अवस्था छ। त्यसले गर्दा त्यो हाम्रो गाउँठाउँ समाज विकट होइन, प्याङ्कार होइन, के भन्छ होइन, ताक्त्यारका होइन, अत्यन्त सुन्दर ठाउँ भएको छ हो भन्ने कुरालाई एउटा गीतको माध्यमबाट झाप्पा गाउँको सिरैमाथि घाम जुन टलल, घाम जुन टलल, दुधो कोसी सुनकोसी फेरो मार्दै सलल भन्ने गीत बनाइयो। शब्दअनुसार त्यसलाई छायाङ्कन गर्ने काम भएको छ र आज अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा त्यसको लोकार्पण हुने सौभाग्य मिलेको छ। त्यसप्रति म खुसी व्यक्त गर्दछु। यो आयोजक परिवारप्रति म धन्यवाद ज्ञापन गर्दछु। कविता गोष्ठीको महत्त्वपूर्ण कार्यक्रममा झापा गाउँका धेरै कवि कवयित्रीहरू आउनुभएको छ। उहाँले प्रोजेक्टरमा देख्न पाउनुभयो, हजुरले देख्न पाउनुभयो। मलाई धेरै खुसी र सन्तोष लागेको छ। र यो तयार पार्नको लागि बजेट चाहिँ कसले दियो, पैसा कसले दियो भनेर डाक्टर साहबहरूले सोध्दै हुनुहुन्थ्यो। एउटा म्युजिक भिडियो बनाउनलाई निकै पैसा लाग्छ। गीत रेकर्डिङ गर्न, लेख्न होइन, रेकर्डिङ गर्न, सङ्गीत गर्न, सङ्गीत संयोजन गर्न, बाजाहरू लगाउन झन्डै 35-40 हजारको खर्च छ। अनि त्यसको म्युजिक भिडियो बनाउन चाहिँ यति धेरै छ। हाम्रो कार्यक्रम सञ्चालक महासचिव भन्दै हुनुहुन्थ्यो, मैले मेरो एउटा म्युजिक भिडियो बनाउनलाई मैले भूषण दाहाललाई 2 लाख दिएँ, त्यो पनि 3 वर्षपछि नबनाइसकेपछि फिर्ता लिनु पर्यो होइन। पेस्कीमा चाहिँ 2 लाख दिँदा पनि बनाइदिँदैनन्। तर हाम्रो यो झापा गाउँको सिरैमाथि घाम जुन टलल गीत बनाउँदा त्यति धेरै खर्च लागेन डाक्टर साहब। हामीले चिने जानेका साथीहरूलाई गुहार्यौँ, क्यामराम्यानहरू। हामीले बाहिरबाट कलाकार ल्याएनौँ, तिनकै कलाकार कर्मी चेलीहरूलाई चाहिँ हामीले उहाँलाई दुःख दियौँ। उहाँलाई नाच सिकाउनको लागि हाम्रै मुन्दुमको बारेमा पिएचडी गर्दै हुनुहुन्छ शान्ति देवी राई। उहाँ 17-18 वर्ष स्कुलहरूमा चाहिँ नाच सिकाउनु हुँदो रहेछ, गुरुआमा हुनुहुँदो रहेछ नृत्यको। उहाँ आउनुभयो, त्यस्तो बेलामा आउनुभयो, साउनको 22 गतेतिर लाग्छ आउनुभयो। झरी परिरहेको थियो। झापा गाउँमा आएर यो गीतका गायक जितेन राई, उहाँको श्रीमान, उहाँहरू श्रीमान श्रीमती आएर झापा गाउँमा बसेर चेलीबेटीहरू जो यहाँ रेणुका राई हुनुहुन्छ, मुना राई, सङ्गीता राई, हिरामाया राई, सुमिता राई, नवीना राई, ईशा राई, भीमना राई, लक्ष्मी राई, रेमिका राई, सरस्वती राई लगायतका चेलीहरूले नाच सिक्नुभयो उहाँहरूसँग। अनि उहाँले नाच्नुभयो, कलाकार ल्याउनु परेन, कलाकारलाई दिने पैसा जोगियो। त्यहाँको युवाहरूले यति धेरै धेरै साथ दिनुभयो। जनजागरण युवा क्लब छ, त्यहाँका युवाहरू विनोद राईजी, गणेश राईजी लगायतको युवाहरूले यति धेरै साथ दिनुभयो, म उहाँलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो क्यामेराम्यानहरू त्यस्तो बेलामा चाहिँ आउनुभयो, साउनको 26 गते आउनुभयो, झरी निरन्तर रूपले चाहिँ झरी परेको थियो, त्यस्तो बखत पनि आउनुभयो। त्यहाँसम्म पुग्न निकै कष्ट थियो, अत्यन्त कष्ट गर्दा गर्दै पनि बिना पैसा उहाँहरूले चाहिँ थोरै थोरै पैसा, त्यसो गर्दा 1 लाख चान्चुन लाग्यो होला। त्यसमा पनि झापा गाउँबाट विदेशमा रहनुभएको हाम्रो अन्तरे भन्छु, देवधन के हुन्छ, एकजना अन्तरे सालो हुनुहुन्छ उहाँ, एकजना भान्जा हुनुहुन्छ सुमित अम्बुले, उहाँहरूले 30,000 पठाइदिनु भएको छ पैसा। त्यसले गर्दा यो भिडियो बन्न सक्यो। र हामीले के भन्न खोजेको भनेदेखि यो मायाप्रीतिको गीत होइन, यो प्रोफेसनल गीत पनि होइन, त्यो ठाउँको प्रमोसन गर्नको लागि गीत हो। यो गीत त्यसकारण तयार पारियो। हामीले धेरै गीत सङ्गीतहरू सुन्यौँ रेडियोबाट अरूको, टेलिभिजनबाट देख्यौँ अरूको। अब गीत सङ्गीत पनि हामीले आफ्नै सुनौँ, आफ्नै देखौँ। हामीले हाम्रो गाउँठाउँमा जन्मेकोमा दुखिया ठाउँमा जन्म्यौँ भनेर हामीले दुःख मान्यौँ, हत्यास मान्यौँ, निराशा मान्यौँ, त्यो होइन। यति धेरै सुन्दर ठाउँमा जन्मेकोमा गर्व मानौँ भन्ने उद्देश्यले तयार पारिएको छ। र त्यो ठाउँको विकासको लागि धेरै सम्भावना छ। नीति निर्णय तहमा बस्नेले यो भिजुअल देखेर त्यो ठाउँको विकासको लागि सोचुन् भन्ने उद्देश्यले तयार पारिएको छ। यसमा साथ सहयोग गर्नुहुने सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। म यो कार्यक्रममा आउन अगाडि हाम्रो कोषकार अविनाथ राईज्यूसँग भेट गरेको।